मुझे खुद सा बनाने वाले, तेरा आभार करें। मेरी तकदीर की तस्वीर सजाने वाले, तुझे दिल याद करे। मेरी तकदीर की तस्वीर सजाने वाले, तुझे दिल याद करे। मेरे मनमीत मेरा साथ निभाने वाले, मेरे मनमीत मेरा साथ निभाने वाले, तेरा धन्यवाद करें। मेरी तकदीर की तस्वीर सजाने वाले, तुझे दिल याद करे, तुझे दिल याद करे।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको अव्यक्त वाणी रहेको छ आज। आजको डेट छ 2077 कार्तिक 16 गते आइतबार। तदनुसार 1/11/2020 र आजको मुरलीको रिभाइज कोर्स छ 11/4/1986। प्यारे बाबाले आज सबैको तकदिरको तस्बिर हेर्दै हुनुहुन्छ र बाबा सबैको तकदिर बनाउँदै हुनुहुन्छ र सबैको भाग्य उच्च ते उच्च बनाउँदै हुनुहुन्छ। श्रेष्ठ तकदिरको तस्बिर बनाउने युक्ति यो मुरलीको हेडिङ छ। आज तकदिर बनाउने वाला बाप दादाले सबै बच्चाहरूको श्रेष्ठ तकदिरको तस्बिर देखिरहनु भएको छ। तकदिरवान सबै बनेका छन्, तर हरेकको तकदिरको तस्बिरको झलक आ आफ्नो छ। जसरी कुनै पनि तस्बिर बनाउनेले तस्बिर बनाउँदा कुनै तस्बिर हजारौं रुपैयाँको दामको अमूल्य हुन्छ र कुनै साधारण पनि हुन्छ। यहाँ बाप दादाद्वारा मिलेको भाग्यलाई, तकदिरलाई तस्बिरमा ल्याउन अर्थात् यथार्थ जीवनमा ल्याउनु हो। यसमा अन्तर हुन जान्छ। तकदिर बनाउनेले एउटै समयमा र एकले नै सबै तकदिर बाँड्नुभयो, तर तकदिरलाई तस्बिरमा ल्याउने हरेक आत्मा भिन्न भिन्न भएको कारणले जुन तस्बिर बनाएका छन् त्यसमा अन्तर देखिएको छ। कुनै पनि तस्बिरको विशेषता नयन र मुस्कुराहटमा हुन्छ, हैन? कुनै पनि तस्बिरको विशेषता नयन र मुस्कुराहटमा हुन्छ। यी दुई विशेषताबाट नै तस्बिरको मूल्य हुन्छ। त्यसैले यहाँ पनि तकदिरको तस्बिरका यिनै दुई विशेषता हुन्। नयन अर्थात् रूहानी विश्व कल्याणकारी रहमदिल र पर उपकारी दृष्टि। बाबा के भन्दै हुनुहुन्छ? नयन अर्थात् रूहानी विश्व कल्याणकारी, रहम दिल र परोपकारी दृष्टि। यदि दृष्टिमा यी विशेषता छन् भने भाग्यको तस्बिर श्रेष्ठ छ। मूल कुरा हो दृष्टि र मुस्कुराहट, अर्थात् अनुहारको चमक। यो हो सदा सन्तुष्ट रहने, सन्तुष्टता र प्रसन्नताको झलक। हैन, बाबाले के भन्नुभयो? अनुहारको चमक त्यसको नै हुन्छ जो सधैँ आफू पनि सन्तुष्ट रहन्छ र सन्तुष्ट रहनुको कारण जीवनमा सन्तुष्टता र प्रसन्नताको झलक देख्नमा आउँछ। यही विशेषताले अनुहारमा रुहानी चमक आउँछ, रुहानी मुस्कान अनुभव हुन्छ। यिनै दुई विशेषताले नै तस्बिरको मूल्य बढाउँछ। त्यसैले आज यही हेरिरहनु भएको छ। बाबाले यही हेरिरहनु भएको थियो। तकदिरको तस्बिर त सबैले बनाएका छन्। तस्बिर बनाउने कलम बाबाले सबैलाई दिनुभएको छ। त्यो कलम हो श्रेष्ठ स्मृति, श्रेष्ठ कर्मको ज्ञान। कलम लेख्ने साधन के हो त? श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मको ज्ञान। श्रेष्ठ कर्म र श्रेष्ठ संकल्प अर्थात् स्मृति। यो ज्ञानको कलमद्वारा हरेक आत्माले आफ्नो तकदिरको तस्बिर बनाइरहेका छन् र बनाइ पनि सकेका छन्। तस्बिर त बनिसकेको छ। नयन चयन पनि बनिसकेका छन्। अब अन्तिम टचिङ छ सम्पूर्णताको। बाबा समान बन्ने डबल विदेशीहरूले चित्र बनाउन धेरै रुचाउँछन् नि। त्यसैले बाप दादाले आज सबैको तस्बिर देखिरहनु भएको छ। हरेकले आफ्नो तस्बिर हेर्न सक्छौ नि। कहाँसम्म तस्बिर मूल्यवान बनेको छ। सदा आफ्नो यो रुहानी तस्बिरलाई हेरेर यसमा सम्पूर्णता ल्याइरहनु छ। विश्वका आत्माहरूभन्दा त श्रेष्ठ भाग्यवान करोडौँमा कोही, कोहीमा पनि कोही अमूल्य वा श्रेष्ठ भाग्यवान त छौ नै, तर एउटा हुन्छ श्रेष्ठ र अर्को हुन्छ सर्वश्रेष्ठ। त्यसैले श्रेष्ठ बनेका छौ वा सर्वश्रेष्ठ बनेका छौ, यो चेक गर्नु छ। बाबाले हामीलाई हामीभित्र कुन प्रकारको तस्बिर बनिरहेको छ र श्रेष्ठ वा सर्वश्रेष्ठ कुन चाहिँ बन्दैछ, यो चेक गराउँदै हुनुहुन्छ। अब डबल विदेशीले रेस गर्छौ नि, अगाडि नम्बर लिनु छ वा अगाडि गएकालाई देखेर खुसी हुने हो। देखी देखी खुसी हुन पनि आवश्यक छ, तर स्वयं पछि भएर नहेर, साथसाथै भएर अरूलाई पनि हेर्दै हर्षित हुँदै अगाडि बढ, स्वयं पनि अगाडि बढ र पछाडि परेकालाई पनि अगाडि बढाऊ। यसैलाई भन्छन् परोपकारी। यो परोपकारी बन्नु भनेको यसको विशेषता हो स्वार्थ भावबाट सदा मुक्त रहनु। हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी संगठनमा जति निस्वार्थपन हुन्छ त्यति नै परोपकारी हुन्छन्। स्वयं सदा भरपूर अनुभव गर्छन्, सदा प्राप्ति स्वरूपको स्थितिमा हुन्छन्। तब परोपकारीको अन्तिम अवस्थाको अनुभव गरेर अरूलाई पनि गराउन सक्छौ। जसरी ब्रह्मा बाबालाई देख्यौ, अन्तिम समयको स्थितिमा उपराम र परोपकार यी विशेषता सदा देखिए। सोप्रति केही पनि स्वीकार गर्नु भएन, न महिमा स्वीकार गर्नुभयो, न वस्तु स्वीकार गर्नुभयो, न रहने स्थान स्वीकार गर्नुभयो। स्थूल र सूक्ष्म सदा पहिला बच्चाहरूलाई, यसलाई भनिन्छ परोपकारी। यही सम्पन्नता र सम्पूर्णताको निशानी हो। बुझ्यौ? बाबा के भन्दै हुनुहुन्छ? जब हामीमा त्यस्तो स्वभाव आउनेछ, एक त परोपकारी हैन, र एक त कसैले केही दिएमा पनि त्यो कुराहरूलाई आफूप्रति स्वीकार नगरेर सधैँ बच्चाहरूको लागि भनेर बाबाले राख्नुहुन्छ। त्यसरी बच्चाहरूको लागि सबै, यज्ञको लागि सबै अर्पण गर्नुभएको छ। त्यो हो बाबाको के त सम्पन्न र सम्पूर्णताको निशानी। बाबा कति राम्रो बताउँदै हुनुहुन्छ। मुरलीहरू त धेरै सुन्यौ, अब मुरलीधर बनेर सदा नाच्दै र नचाउँदै रहनु छ। मुरलीद्वारा साँपको विषलाई पनि समाप्त गरिदिन्छन्। त्यसैले यस्तो मुरलीधर बन जसले कसैको जतिसुकै टर्रो स्वभाव संस्कार भए पनि त्यसलाई पनि बस गरिदियोस्, अर्थात् त्यसबाट मुक्त गरेर नचाइदियोस्, हर्षित बनाइदियोस्। अब यो रिजल्ट हेर्नु छ। को को यस्तो योग्य मुरलीधर बन्छन्? मुरलीसँग पनि प्यार छ, मुरलीधरसँग पनि प्यार छ, तर प्यारको सबुत हो जुन मुरलीधरको हरेक बच्चाहरूप्रति शुभ आशा छ, त्यो यथार्थमा देखाउनु। प्यारको निशानी हो जे भनेको छु त्यसलाई गरेर देखाउनु, हैन। यदि कसैसँग केही प्यार छ भने त्यस प्यारले प्यारो व्यक्तिले भनेको कुरा जस्तो भन्यो त्यस्तै गर्छन्। यस्ता मास्टर मुरलीधर हौ नि, बन्नु नै छ। अहिले नबने कहिले बन्ने? गरौँला यो ख्याल नगर।
गर्नु नै छ, गर्नु नै छ नि। हरेकले यही सोच मैले नगरे कसले गर्छ? मैले गर्नु नै छ, बन्नु नै छ, कल्पको बाजी जित्नु नै छ, पुरा कल्पको कुरा हो। त्यसैले प्रथम श्रेणीमा आउनु छ। यस्तो दृढता धारण गर्नु पर्छ, हैन? अहिले छैन भने कहिले पनि छैन, त पुरा कल्पको कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको हर पढाइको श्रीमतको दृढतापूर्वक धारण गर्नुपर्छ। कुनै नयाँ कुरा गरेका हो? बाबा भन्दै हुनुहुन्छ, कुनै नयाँ कुरा गरेका हो र? कति पटक गरेको कुरालाई केवल रेखामाथि रेखा तानिरहेको छौ। ड्रामाको रेखा तानिरहेको छ, नयाँ रेखा पनि तानिरहेको छैन। जुन सोच्न परोस् थाहा छैन, सिधा हुन्छ वा हुँदैन भनेर। कल्प कल्पको बनेको प्रारब्धलाई केवल बनाउँछ, किनकि कर्मको फलको हिसाब छ। बाँकी नयाँ कुरा के छ? यो त धेरै पुरानो हो, भइ नै सकेको छ। यो हो अटल निश्चय। यसलाई दृढता भनिन्छ, यसलाई तपस्वी मूर्त भनिन्छ। हर संकल्पमा दृढता अर्थात् तपस्या। हर संकल्पमा हामीले दृढतापूर्वक गर्नु र तपस्या गर्नु। बाप दादा हाइएस्ट होस्ट पनि हुनुहुन्छ र गोल्डन गेस्ट पनि हुनुहुन्छ, हैन? बाबाले के भन्नुभयो? हाम्रो गार्जियन नै शिव बाबा बाप दादा हुनुहुन्छ, त्यसैले उहाँ नै हाइएस्ट होस्ट हो, घरको मालिक हो र गोल्डन गेस्ट पनि हुनुहुन्छ। भन्नुको अर्थ बाबा परमधामदेखि आउनुहुन्छ, यो गोल्डन दुनियाँ लिएर आउनुहुन्छ, सतयुगी दुनियाँ लिएर आउनुहुन्छ। त्यसैले उहाँ हाम्रो गेस्ट पनि हो, पाहुना पनि हो। गोल्डन गेस्टको रूपमा बताउँदै हुनुहुन्छ। घर बेटी बनेर मिल्नुहुन्छ, पाहुना बनेर आउनुहुन्छ, तर गोल्डन गेस्ट हुनुहुन्छ, चम्किलो हुनुहुन्छ नि। बाबा कति सुन्दर, कति चम्किलो, सत्यम शिवम सुन्दरम भनिन्छ। गेस्ट त धेरै देखेका छौँ, तर यस्तो गोल्डन गेस्ट देखेका थिएनौँ। जसरी मुख्य अतिथि बोलाउँदा उनले धन्यवाद दिन्छन्, त्यसै गरी ब्रह्मा बाबाले पनि घर बेटी बनेर इसारा दिनुभयो र अतिथि बनेर सबैलाई बधाई दिइरहनु भएको छ। जसले पुरा सिजनमा सेवा गरे तिनीहरू सबैलाई विशेष अतिथिको रूपमा बधाई दिइरहनु भएको छ। सबैभन्दा पहिलो बधाई कसलाई? निमित्त दादीहरूलाई। बाप दादाले निर्विघ्न सेवाको समाप्तिको बधाई दिइरहनु भएको छ। मधुबन निवासीहरूलाई पनि निर्विघ्न र हर्षित बनेर पाहुनाहरूलाई सत्कार गरेकोमा विशेष बधाई दिइरहनु भएको छ। भगवान पनि पाहुना बनेर आउनुभयो, त्यस्तै बच्चाहरू पनि। जसको घरमा भगवान पाहुना बनेर आउनुहुन्छ त्यो घर कति भाग्यशाली होला। रथलाई पनि बधाई छ, किनकि यस्तो पार्ट खेल्नु कुनै कम कुरा होइन। यति शक्ति यति समयसम्म प्रवेश हुँदा धारण गर्नु यो पनि विशेष पार्ट हो। यो समाहित गर्ने शक्तिको फल तिमीहरू सबैलाई पनि मिलिरहेको छ। त्यसैले समाहित गर्ने शक्तिको विशेषताले बाप दादाका शक्तिहरूलाई समाहित गर्नु, यसलाई पनि यिनको विशेष पार्ट भन वा गुण भन। त्यसैले सबै सेवाधारीहरूमा यिनी पनि सेवाको यो पार्ट खेल्न निर्विघ्न रहिन्। यसको लागि बधाई छ र पद्मापदम धन्यवाद छ। त बाबा गुलजार दादीको शरीरमा आउनुभएको छ नि, त्यसैले गुलजार दादीलाई बधाई र पद्मापदम धन्यवाद बाप दादाले दिँदै हुनुहुन्छ। डबल विदेशीहरूलाई पनि डबल धन्यवाद, किनकि डबल विदेशीहरूले मधुबनको शोभा कति राम्रो बनाइदिएका छन्। ब्राह्मण परिवारको श्रृङ्गार डबल विदेशी हुन्। ब्राह्मण परिवारमा देशका साथै विदेशका पनि छन्, त्यसैले पुरुषार्थको पनि बधाई र ब्राह्मण परिवारको श्रृङ्गार बनेको पनि बधाई छ। मधुबन परिवारको विशेष सौगात हो, त्यसैले डबल विदेशीहरूलाई डबल बधाई दिइरहनु भएको छ। चाहे जहाँ छौ, सामुन्ने त थोरै छन्, तर चारैतिरका भारतवासी बच्चाहरूलाई र डबल विदेशी बच्चाहरूलाई एकदम दिलदेखि बधाई दिइरहनु भएको छ। हैन त बाबाले बच्चाहरूलाई कति कति बधाई दिइरहनु भएको छ। हरेकले धेरै राम्रो पार्ट खेल्यो। अब केवल एउटा कुरा रहेको छ, समान र सम्पूर्णताको। दादीहरूले पनि राम्रो मेहनत गरिरहेका छन्। बाप दादा दुवैको पार्ट साकारमा खेलिरहेको छ। बाबा के भन्दै हुनुहुन्छ? बाप दादा दुवै पार्ट साकारमा खेलिरहेका छन्, त्यसैले बाप दादाले दिलदेखि स्नेहको साथमा बधाई दिइरहनु भएको छ। सबैले धेरै राम्रो पार्ट खेल्यो। सबै सेवाधारी अलराउन्डर छन्, चाहे सानो साधारण सेवा होस् तर त्यो पनि महान छ। हरेकले आफ्नो पनि जम्मा गर्यो, पुण्य पनि गर्यो। सबै देश विदेशका बच्चाहरूको मधुबन पुग्ने विशेषता पनि बधाई योग्य छ। सबै महारथीहरूले मिलेर सेवाको श्रेष्ठ संकल्प यथार्थमा ल्यायो र ल्याइ नै रहनेछ। बाबा भन्नुहुन्छ, सेवामा जो निमित्त छन् तिनीहरूलाई पनि दुःख दिनु छैन। आफ्नो ढिला सुस्तीले कसैलाई मेहनत गराउनु हुँदैन। आफ्ना वस्तुहरूलाई सम्हाल गर्नु यो पनि ज्ञान हो। याद छ नि ब्रह्मा बाबाले के भन्नुहुन्थ्यो? रुमाल गुमाउनेले कुनै समय स्वयंलाई पनि गुमाउने छन्, हैन? बाबाको अगाडि रुमाल हरायो भन्यो भने बाबाले भन्नुहुन्छ बच्चाहरूलाई, अब रुमाल हराउँदै गर्नु, कुनै दिन के हुन्छ स्वयं पनि हराइहाल्छ। यो यसको अर्थ हो, जुन हाम्रो आदत एउटा हुन्छ हराउने, त्यस्तो हराउने नगर्नु, विशेष ध्यान राख्नु कि के कहाँ राखेको छ भनेर, हैन? त्यसैले बाबा सावधान दिलाउनुहुन्छ, हरेक कर्ममा श्रेष्ठ र सफल रहनु, यसलाई भनिन्छ ज्ञानी। शरीरको पनि ज्ञान र आत्माको पनि ज्ञान होस्, दुवै ज्ञान हरेक कर्ममा चाहिन्छ। शरीरको बिमारीको पनि ज्ञान हुनुपर्छ, मेरो शरीर कुन विधिले ठिक चल्न सक्छ। यस्तो होइन आत्मा त शक्तिशाली छ, शरीर जस्तो सुकै होस्, हैन? हामी हरेकलाई यो शरीर कुन प्रकारले चलाउँदा चल्छ, यसलाई कसरी ठिक राख्न सकिन्छ, ठिक चलाउन सकिन्छ भन्ने यो शरीरको ज्ञान हरेक आफूमा नै हुन जरुरी छ भनिन्छ नि। यो शरीरको डाक्टर, आधा डाक्टर त आफै हो, आधा फेरि हैन बिमारी पर्दा डाक्टरको दवा लिनुपर्छ, दुवा लिनुपर्छ, बाबाको दुवा लिनुपर्छ। बाबा भन्नुहुन्छ शरीर ठिक भएन भने योग पनि लाग्दैन, शरीरले आफूतर्फ खिच्छ। त्यसैले ज्ञानी हुनुमा यी सबै ज्ञान पनि आउँछन्। अच्छा, केही कुमारीहरूको समर्पण समारोह बाप दादाको सामुन्ने भयो। अब उहाँहरूको लागि बाबाले भन्दै हुनुहुन्छ, बाप दादाले सबै विशेष आत्माहरूलाई अत्यन्तै सुन्दर सजावट देखिरहनु भएको छ। दिव्य गुणहरूको श्रृङ्गार कति राम्रो छ, सबैलाई शोभायमान बनाइरहेको छ। लाइटको ताज कति सुन्दर चम्किरहेको छ। बाप दादाले अविनाशी सिँगारिएका अनुहारलाई देखिरहनु भएको छ। बाप दादालाई बच्चाहरूको यो उमङ्ग उत्साहको संकल्प देखेर खुसी हुन्छ। बाप दादाले सबैलाई सदाको लागि मन पराउनु भयो। तिमीहरूले पनि पक्का मन पराएका छौ नि, हैन? जसरी साजनले सजनीलाई मन पराउनु भयो, त बाबा सजनीहरूसँग सोध्दै हुनुहुन्छ कि तिमीहरूले पनि मन पराएका छौ नि, पक्का हो। दृढ संकल्पको बाचा बाँधियो। बाप दादाको पासमा हरेकको दिलको स्नेहको संकल्प सबैभन्दा छिटो पुग्छ, हैन? बाबाको पासमा छिटो पुग्छ संकल्प। अब संकल्पमा पनि यो श्रेष्ठ बन्धन लुज हुँदैन, त्यति पक्का बाँधिएको छ नि।
कति जन्मको लागि प्रतिज्ञा गर्यो? यी ब्रह्मा बाबाको साथमा सदा सम्बन्धमा आउने पक्का प्रतिज्ञा छ भने ग्यारेन्टी पनि छ। सदा भिन्न नाम रूप सम्बन्धमा 21 जन्मसम्म त साथ रहन्छौ नै। त्यसैले कति खुसी हुन्छ, हिसाब गर्न सक्छौ? यसको हिसाब निकाल्नेवाला कोही निस्किएको छैन। अब यस्तै सदा सजी सजाउ रहनु, सदा ताजधारी रहनु र सदा खुसीमा हाँस्दै गाउँदै रुहानी मोजमा रहनु। आज सबैले दृढ संकल्प गर्यौ नि, कदममा कदम राख्ने छौ। त्यहाँ त स्थूल पाउ माथि पाउ राख्छन्, तर तिमीहरू सबै संकल्प रूपी कदममा कदम राख्नेवाला बन्छौ। जुन बाबाको संकल्प त्यो बच्चाहरूको संकल्प हुनुपर्छ। यस्तो संकल्प गर्यो, एक कदम पनि बाबाको कदम सिवाय यताउता नहोस्। हर संकल्प समर्थ बनाउनु अर्थात् बाबा समान कदमको पछाडि कदम राख्नु। अच्छा, विदेशी भाइ बहिनीहरूसँग बाबा मिल्नुहुन्छ। जसरी विमानमा उडेर आयो त्यसै गरी बुद्धि रूपी विमान पनि त्यति नै चाँडो उडिरहन्छ नि, किनकि त्यो विमान परिस्थिति बस नमिले पनि बुद्धि रूपी विमान सदा साथ छ र सदा शक्तिशाली छ। त्यसैले सेकेन्डमा जहाँ चाहन्छौ त्यही पुग्छौ। यस्तो विमानको मालिक हौ नि। सदा यो बुद्धिको विमान तयार रहोस्, अर्थात् सदा बुद्धिको लागि स्पष्ट होस्। बुद्धि सदा बाबाको साथमा शक्तिशाली छ भने जब चाह्यो तब सेकेन्डमा पुग्छौ। जसको बुद्धिको विमान पुग्छ उसको त्यो विमान पनि चल्छ। बुद्धिको विमान ठिक भएन भने त्यो विमान पनि चल्दैन। अच्छा, पार्टीहरूसँग बाबा मिल्नुहुन्छ। एक नम्बरमा सदा आफूलाई राजयोगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। राजयोगी अर्थात् सर्वकर्म इन्द्रियका राजा, राजा बनेर कर्म इन्द्रियलाई चलाउनेवाला, न कि कर्म इन्द्रियहरूको अधीन भएर चल्नेवाला। जो कर्म इन्द्रिय वश भएर चल्नेवालाहरू छन् तिनीहरूलाई प्रजायोगी भनिन्छ है। इन्द्रियहरूको वशमा पर्यौँ भने हामी के बन्छौँ? प्रजायोगी बन्छौँ, राजयोगी होइन। ज्ञान मिलेको छ, यी कर्म इन्द्रियहरू मेरा कर्मचारी हुन्, म मालिक हुँ। त्यसैले मालिक कहिल्यै सेवाधारीहरूको वश हुन सक्दैन। जतिसुकै कसैले प्रयत्न गरोस्, तर राजयोगी आत्माहरू सदा श्रेष्ठ रहन्छ।
सदा राज्य गर्ने संस्कार अहिले राजयोगी जीवनमा भर्नु छ। जेसुकै होस्, यो आफ्नो टाइटल सदा याद राख्नु, म राजयोगी हुँ। सर्वशक्तिवानको बल छ, भरोसा छ। त्यसैले सफलता अधिकारको रूपमा मिलेको छ। अधिकार सजिलै मिल्छ, मुस्किल छैन। सर्वशक्तिहरूको आधारमा हरेक कार्य सफल भइ नै सकेको छ। सदा खुसी रहोस्। म दिल तखत नसीन आत्मा हुँ। यो खुसीले अनेक चिन्ताबाट पार गरिदिन्छ। खुसी भएन भने चिन्ता नै चिन्ता हुन्छ। त्यसैले सदा खुसीमा रहेर वरदानी बनेर वरदान बाँड्दै जाऊ। स्वयं सम्पन्न बनेर अरूलाई सम्पन्न बनाउनु छ। अरूलाई बनाउनु अर्थात् स्वयंको सिटको सर्टिफिकेट दिन्छौ। कागजको सर्टिफिकेट होइन, अधिकारको। अच्छा, 2 नम्बरमा छ, हर कदममा पदमको कमाई जम्मा गर्ने अखुट खजानाको मालिक बन्यौ। यस्तो खुसीको अनुभव गर्छौ, किनकि आजकलको दुनियाँ छ नै धोकेबाज। धोकेबाज दुनियाँबाट छेउ लाग्यो। धोका दिने दुनियाँसँग लगाव त छैन। सेवा अर्थ सम्बन्धमा आउनु अर्को कुरा हो, तर मनको लगाव हुनु हुँदैन। त्यसैले सदा आफूलाई तुच्छ होइन, साधारण होइन, श्रेष्ठ आत्मा हुँ। सदा बाबाको प्रिय हुँ, यही नशामा रहनु छ। जस्तो बाबा त्यस्तै बच्चा, कदममा कदम राख्दै अर्थात् अनुसरण गर्दै गयो भने बाबा समान बन्छौ। समान बन्नु अर्थात् सम्पन्न बन्नु। ब्राह्मण जीवनको यही त कार्य हो। 3 नम्बरमा छ, सदा आफूलाई बाबाको रुहानी बगैँचाको रुहानी गुलाब सम्झन्छौ। सबैभन्दा सुगन्धित पुष्प गुलाब हुन्छ। गुलाबको जल कति कार्यमा लगाउँछन्। रङ्ग रूपमा पनि गुलाब सर्वप्रिय हुन्छ। त्यसैले तिमीहरू सबै रुहानी गुलाब हौ। तिम्रो रुहानी सुगन्धले अरूलाई पनि स्वतः आकर्षित गर्छ। जहाँ पनि कुनै सुगन्धित चिज भयो भने सबैको ध्यान स्वतः नै जान्छ। त्यसैले तिम्रो रुहानी गुलाबको सुगन्धले विश्वलाई आकर्षित गर्नेछ, किनकि विश्वलाई यो रुहानी सुगन्धको आवश्यकता छ। त्यसैले सदा स्मृतिमा रहोस्, म अविनाशी बगैँचाको अविनाशी गुलाब हुँ। कहिल्यै ओइल्याउनेवाला होइन, सदा फक्रिएको। यस्तो फक्रिएका रुहानी गुलाब सदा सेवामा स्वतः नै निमित्त बन्छन्। यादको शक्तिको गुणहरूको यी सबै सुगन्ध सबैलाई दिँदै रहनु छ। स्वयं बाबा आएर तिमी फूलहरूलाई तयार गर्नुभएको छ, त्यसैले कति सिकिलधे छौ। अच्छा, हैन, बाबाले रुही गुलाब बनाउनु भयो त कति प्यार गर्नुभयो, त बाबा भन्छ कति सिकिलधे छौ। आजको वरदान छ न्यारा र प्यारा बन्ने रहस्य जानेर राजी रहने राजयुक्त भव। यसको विस्तारमा छ। जुन बच्चाले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने रहस्य जानेको हुन्छ, ऊ सदा स्वयं पनि स्वयंसँग राजी रहन्छन् र प्रवृत्तिलाई पनि राजी राख्छन्। साथसाथै सच्चा दिल भएको कारणले साहेब पनि सदैव उसप्रति राजी रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चालाई आफूप्रति वा अन्यप्रति कसैलाई काजी बनाउने आवश्यकता रहँदैन, किनकि उसले आफ्नै फैसला आफैले गर्छन्। त्यसैले उसलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता पर्दैन। स्लोगन छ, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो आशीर्वाद नै तन्दुरुस्तीको आधार हो। सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो आशीर्वाद नै तन्दुरुस्तीको आधार हो। अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।